सोच्नुहोस् त, एकजना यस्तो मेयर जो सडक सफा गर्न आफै कुचो बोकेर निस्किन्छन्, अनि फेरि तिनै मेयर जसमाथि अदालतमा मुद्दा पनि चल्छ। आज हामी हर्क साम्पाङको व्यक्तित्वमा रहेको यही दुई फरक पाटोलाई केलाउँदैछौँ। उहाँको उदयदेखि लिएर उहाँलाई घेरेका विवादसम्म आउनुहोस्, सबै कुराको गहिराईमा पुगेर विश्लेषण गरौँ। यो कथाको सुरुवात नै एउटा यस्तो तस्बिरबाट हुन्छ जसले सायद धेरैको मन छोयो होला। हातमा कुचो अनि जनताको साथमा उभिएका मेयर हो। यही छविले उहाँलाई आम मानिसको नजरमा एक नायक बनाइदियो। तर भनिन्छ नि, हरेक सिक्काको दुई पाटा हुन्छन्। एकातिर जनताको काम देखिन्छ, अर्कोतिर कानुनी कटघरा। हो, यही दोस्रो पाटोले चाहिँ उहाँको नेतृत्वमाथि गम्भीर प्रश्नहरू खडा गरिदिन्छ। त्यसो भए प्रश्न उठ्छ, आखिर को हुन् त सक्कली हर्क साम्पाङ? जनताको सेवक वा नियम कानुनलाई बेवास्ता गर्ने एक विद्रोही? आजको हाम्रो यो विश्लेषणले यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछ। ल, अब यसको गहिराईमा जाउँ है त। आउनुहोस्, सबैभन्दा पहिले उहाँको यात्राको सुरुवातमा फर्कौँ। आखिर कसरी एक सामाजिक अभियन्ता धरान जस्तो ठूलो र स्थापित सहरको मेयर बन्न सफल भए? यो आफैमा एउटा रोचक कथा छ। हर्कराज साम्पाङ उहाँ राजनीतिमा आउनु अघि एक सामाजिक अभियन्ता हुनुहुन्थ्यो अनि स्वतन्त्र उम्मेद्वारको रूपमा धरानको मेयर बने। उहाँको पहिचानै थियो ठूला र स्थापित राजनीतिक दलहरूलाई खुलेर चुनौती दिनु। उहाँको एउटा भनाइ त एकदमै चर्चित भयो, राजनीतिक दलहरू एक रोग हुन्। यही संस्थापन विरोधी भावनाले उहाँलाई आम जनतासँग सोझै जोड्यो र भनौँ न, यो नै उहाँको चुनावी अभियानको सबैभन्दा ठूलो हतियार बन्यो। अब हेरौँ ती कामहरू जसले उहाँलाई जनताको मान्छे बनायो। आखिर उहाँले त्यस्तो के फरक गर्नुभयो जसले गर्दा जनताले उहाँमाथि यति धेरै विश्वास गरे? उहाँको काम गर्ने तरिका एकदमै फरक थियो, एकदमै सिधा। कहिले हातमा कुचो लिएर सडकमा देखिने त कहिले काँधमा नेपाली झण्डा ओढेर श्रमदानमा जुट्ने। उहाँले भाषणभन्दा पनि सडक, पानी र ट्राफिक जस्ता आम मानिसका दैनिक समस्याहरूमा ध्यान दिनुभयो र त्यो पनि जनतासँगै मिलेर। यही प्रत्यक्ष कार्यशैलीले उहाँलाई चुनाव जिताउन ठूलो मद्दत गर्यो। तर जहाँ लोकप्रियता हुन्छ त्यहाँ विवाद पनि सँगसँगै आउँछ। अब कथाको पाटो अलिकति मोडौँ र लागौँ उहाँलाई घेरेका गम्भीर आरोपहरूतर्फ। मेयर बनेपछि त उहाँमाथि कानुनी र नैतिक प्रश्नहरूको भनौँ न एक किसिमको वर्षा नै भयो। कहिले नियम मिचेर रुख काटेको आरोप लाग्यो त कहिले आफ्नै आलोचना गर्ने पत्रकारहरूमाथि मुद्दा हालेको कुरा आयो। यति मात्रै होइन, प्रशासनिक प्रक्रिया र नियमहरूलाई वास्ता नगरेको आरोपले उहाँको छविमा गम्भीर धक्का पुर्याएको छ। हो, यसले हामीलाई उहाँको नेतृत्वको सबैभन्दा ठूलो दुविधामा ल्याइ पुर्याउँछ। के लोकप्रिय हुनु नै सबै कुरा हो कि लोकप्रियता र प्रशासनिक जिम्मेवारी बीच एउटा सन्तुलन पनि चाहिन्छ? यो तुलनाले उहाँको काम गर्ने शैलीको दुई पाटोलाई छर्लङ्ग पार्छ। एकातिर उहाँ आम मानिसले बुझ्ने भाषा बोल्नुहुन्छ, तुरन्तै एक्सनमा उत्रिनुहुन्छ, जसले गर्दा धेरैलाई उहाँ आफ्नो मान्छे लाग्छ। तर अर्कोतिर आलोचकहरू भन्छन् कि एउटा मेयरले कानुनी प्रक्रिया, प्रशासनिक नियम र पारदर्शितालाई पनि त ख्याल गर्नु पर्यो नि, होइन र? यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, उहाँको नेतृत्वले धरानलाई आखिर कुन दिशामा लगिरहेको छ? के उहाँ सहरको लागि साँच्चै समाधान हुन् वा आफैमा एउटा नयाँ समस्या? त्यसो भए हर्क साम्पाङको यो कथाले हामीलाई एउटा निकै गहिरो प्रश्न सोध्छ, हामीलाई कस्तो नेता चाहिएको हो? नियम कानुन तोडेर भए पनि तुरन्तै परिणाम देखाउने नायक कि प्रक्रिया र प्रणालीभित्र बसेर काम गर्ने सेवक? धरानको भविष्य मात्रै होइन, सायद हाम्रो लोकतन्त्रको दिशा पनि यही प्रश्नको उत्तरमा कतै लुकेको छ।